आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउन खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर।
एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाउने।
शिक्षकहरू हठात विद्यालय बन्द गरेर सडकमा आएका पनि होइनन्। उनीहरूले 20 माघमै आन्दोलन घोषणा गरेका थिए। सरकारले चाहेको भए शिक्षकहरू 20 चैतमा काठमाडौँमा आउनुपर्ने नै थिएन।
नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षक साथीहरू अहिले काठमाडौँ केन्द्रित सडक आन्दोलनमा हुनुहुन्छ। यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो र हामी सरकारमा बसिरहेको, हिजो सरकारमा बसेका, संसदमा रहेको राजनीतिक दलहरूका निम्ति एउटा लज्जाको विषय पनि हो।
शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनका लागि आएपछि पनि सरकारले चासो दिएन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओली र सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले शिक्षकको चित्त दुख्ने गरी अभिव्यक्ति दिए।
अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउन खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर, सबै ठप्प पारेर, विद्यालयहरू सबै बन्द गरेर त्यो गर्न खोजेको, भोलि युनिभर्सिटी टिचरहरू भन्ला फेरि। त्यस कारण यो चाहिँ हामीले चाहिँ यो सबै संवेदनशीलता बुझेर शिक्षक साथीहरू अब विद्यालयमा फर्किनुपर्छ।
शिक्षक आन्दोलन तेस्रो हप्तामा प्रवेश गर्दै गर्दा शिक्षा मन्त्री विद्या भट्टराईले अनौपचारिक रूपमा संवाद गरिन्। शिक्षकहरूलाई विद्यालय फर्काउन उनले केही प्रस्ताव पनि तयार पारिन्। उनले तयार पारेको 7 बुँदे प्रस्ताव थियो: शिक्षा विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्ने, इसिडी शिक्षकको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन गर्ने, मर्यादा क्रम कायम गर्ने, हाललाई निजामती अस्पतालबाट शिक्षकको उपचारमा छुटको व्यवस्था गर्ने। यो 7 बुँदे प्रस्ताव मन्त्री परिषदबाटै पारित गराउने विद्या भट्टराईको तयारी थियो। त्यस क्रममा उनले प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलसँग पनि छलफल गरिन्, तर ओली र पौडेल उनको प्रस्तावमा सहमत भएनन्। पौडेलले त शिक्षकहरूका सबै माग पूरा गर्न कम्तीमा 1 खर्ब बजेट चाहिने र आफूले त्यो बजेट जो गर्न नसक्ने जवाब दिए। ठिक यसै बेला सभामुख देवराज घिमिरेको विद्यालय शिक्षा विधेयक संसदको बर्खी अधिवेशनमा प्राथमिकतामा पर्न नसक्ने भन्ने अभिव्यक्ति सार्वजनिक भयो। बल्ल तल्ल शिक्षक महासंघका प्रतिनिधिहरूसँग अनौपचारिक सहमतिमा पुगेकी भट्टराईलाई प्रधानमन्त्री ओली, सभामुख घिमिरे, अर्थमन्त्री पौडेल र सञ्चार मन्त्री गुरुङको अभिव्यक्ति र व्यवहारले निराश बनायो र अन्तत वैशाख 8 गते राजीनामा दिइन्। जुन दिन मन्त्री परिषदले शिक्षकहरूका मागका बारेमा औपचारिक निर्णय गर्ने र शिक्षकहरूलाई विद्यालय फर्किन आग्रह गर्ने अपेक्षा गरिएको थियो, त्यही दिन मन्त्री परिषद बैठक बस्नुभन्दा केही घण्टा अघि राजीनामा दिएर शिक्षा मन्त्री भट्टराई सिंहदरबारबाट बिदा भइन्। भट्टराईको गुनासो छ, शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री पटक्कै संवेदनशील देखिएनन्। ओलीले आफूलाई पनि उपेक्षा गरेको उनको बुझाइ थियो। यतिसम्म कि 2 दिन अघि मात्रै एमालेकै एक नेताको संयोजनमा शिक्षक महासंघको टोली बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेट्दा शिक्षा मन्त्रीको उपस्थिति थिएन। बालुवाटार स्रोतका अनुसार शिक्षा मन्त्री भट्टराईको कार्यसम्पादनप्रति ओली सन्तुष्ट थिएनन्। ओली र भट्टराईबीच सम्बन्ध बिग्रिनुको अर्को कारण हो त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालको राजीनामा। भट्टराई बराललाई राजीनामा फिर्ता लिन लगाउन चाहन्थिन्, तर ओलीले कुलपतिको हैसियतले बरालको राजीनामा स्वीकृत गरिदिए। बरालप्रति ओली सकारात्मक थिएनन्। त्यस्तै भट्टराई त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्न चाहन्थिन्, तर ओलीले त्यो प्रतिवेदन नै शिक्षा मन्त्रीलाई दिएनन्। एमाले नेता स्वर्गीय रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराई कास्कीबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। एउटै पार्टीको भए पनि ओलीले आफूसँग कहिल्यै समन्वय नगरेको भट्टराईले आफू निकटका नेताहरूसँग बताउने गरेकी छिन्। कतिपयले भन्ने गरेका छन्, शिक्षक आन्दोलनका नाममा ओलीले विद्या भट्टराईलाई बलिको बोको बनाए। भट्टराईले राजीनामा दिइन्, उनलाई त हाई सञ्चय भयो होला।
आन्दोलनरत शिक्षकहरूले पनि उपलब्धि ठानेका होलान्, तर यसले सरकार प्रमुखको नियत भने स्पष्ट पारिदिएको छ। जसले सहमतिका खाका तयार पारिरहेको थियो उही मन्त्री नहुँदा त्यसको घाटा शिक्षकहरूलाई पनि पर्नेछ। अर्कोतिर प्रधानमन्त्री ओली नै अध्यक्ष रहेको नेकपा एमालेमा पनि यो विषयले खटपट बढाइदिएको छ। एमालेकै नेताहरू पक्ष र विपक्षमा बोल्न थालेका छन्। प्रधानमन्त्री ओलीले एमालेकै सांसद रघुजी पन्तलाई शिक्षा मन्त्री बनाएका छन्। 11 वैशाखमा जिम्मेवारी सम्हालेका पन्तले शिक्षक आन्दोलनलाई सहमतिमा टुङ्गाउने त बताएका छन्, तर उनी कसरी अगाडि बढ्छन् र उनलाई ओलीले कति साथ दिन्छन् भन्ने विषय चाहिँ खुलिसकेको छैन। तर मन्त्री बन्नु अघिका अभिव्यक्ति हेर्दा भने उनी शिक्षकका माग र आन्दोलनप्रति सकारात्मक छैनन् भन्ने बुझिन्छ। जारी शिक्षक आन्दोलनप्रति सरकार र स्वयं शिक्षकहरू जिम्मेवार नदेखिरहेका बेला वैशाख 11मा सर्वोच्च अदालतले दुवै पक्षलाई कडा निर्देशनात्मक आदेश जारी गर्यो। सर्वोच्चले 3 दिनभित्र विद्यालय फर्किन शिक्षकहरूलाई आदेश दिएको छ भने संविधान सम्मत जायज माग पूरा गर्न सरकारलाई निर्देशन दिएको छ। के सरकार र शिक्षकहरूले यो आदेश पालना गर्लान्?
त्यसो त शिक्षकहरूको माग सम्बोधनका लागि केही पनि काम नभएको भन्ने चाहिँ होइन। एक वर्ष अघि संसदमा पेश भएको विद्यालय शिक्षा विधेयक संसदको यही अधिवेशनबाट पारित गराउने सरकारको तयारी छ। नयाँ ऐन बन्नसाथ शिक्षकहरूका अधिकांश माग सम्बोधन हुनेछन्। अहिले संसदीय समितिमा विधेयकमाथि दफावार छलफल चलिरहेको छ र वैशाख 23 भित्र संसदको पूर्ण बैठकमा लैजाने तयारी छ।